यो देशका दुई ठूला राजनैतिक दल नेपाली कांग्रेस र एमालेको शक्तिशाली सरकार बन्दै गर्दा नागरिकले केही हुन्छ कि भनेर आश र अपेक्षा गरेका थिए। दुई ठूला राजनीतिक दल एक ठाउँमा उभिएपछि नागरिकमा आशाको किरण छाएको थियो। भलै त्यो बेला आफूलाई गलत्याएर सरकारबाट निकालिएको झोकमा माओवादी केन्द्र र केही साना दलहरू छटपटाएका थिए। दुर्भाग्य आम नागरिकले सरकारप्रति गरेको आशा निराशामा परिणत भएको छ। पछिल्लो 3 महिनालाई हेर्दा यो सरकारले पनि कुनै माको मार्दैन भन्ने प्रष्ट भएको छ, किनकि सरकारको 3 महिना अर्थात् हनिमुन पिरियडमा सिन्को समेत भाँच्न सकेको छैन। यो अवधिमा सरकारले गर्ने कार्यक्रमको रूपरेखा देखाउने समय हो। सरकार हिँड्ने गोरेटो बनाउने समय पनि हो। यही 3 महिनामा अर्थात् 90 दिनमा सरकारको छनक देखिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको 3 महिना टाइम पासमै सकिएको छ। 3 वर्षका लागि बनेको दावी गरेको सरकारले 3 महिनामा नै नागरिकलाई निराशा बनाएको छ। राजनीतिक स्थिरता, विकास निर्माण, अर्थतन्त्रमा सुधार, भ्रष्टाचार नियन्त्रण जस्ता पक्ष सरकारले कुनै माको मार्न सकेको छैन। बरु निराशा र अनेक काण्डमा सरकार मुछिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नै एकपछि अर्को काण्डै काण्ड मच्चाउन थालेका छन्। भ्रष्टाचार र सुशासनका कुरा गरेर नथाक्ने केपी शर्मा ओली स्वयंले सहकारी प्रकरण, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु काण्ड टुङ्ग्याउन असफल भएका छन्। बरु सहकारी ठगी, शरणार्थी प्रकरण र गिरिबन्धु काण्डमा आफ्नै कार्यकर्ता जोडिएपछि केपी ओली चुप बसेका छन्। भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका तत्कालीन नेता टोपबहादुर रायमाझी जेलमा छन्। सोही प्रकरणमा केही समय जेलको चिसो हावा खाएर फर्किएका सत्ता सहयात्री दलका नेता बालकृष्ण खाँडको मुद्दा अझै टुङ्गो लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई जेल हाल्ने प्रपञ्चसहित छानबिन समिति बनाएर तहल्का मचाएको सरकारले त्यसलाई पनि अधुरै छोडेको छ। सहकारी ठगी प्रकरणमा सत्ता सहयात्री दल नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ जोडिएपछि ओली सरकार 10 माइल पछि हटेको छ। रविलाई पक्राउ गर्न पार्टी कार्यालयमा पुगेको ओली सरकारले अहिले दाँत बिनाको बाघ जस्तै बनेर बसेको छ। सुरुदेखि नै भ्रष्टाचारी, कुण्डा र विवादको भमरीमा परेको व्यापारीसँग साँठगाँठका लागि कुम मिलाउँदै आएका प्रधानमन्त्री ओलीले सत्तामा पुग्दा लागेको बानी त्याग्न सकेका छैनन्। अघिल्लो कार्यकालमा यति ओम्नी र वाइट बडी जस्ता काण्ड मचाएका ओलीले अहिले पनि त्यसलाई निरन्तरता दिने संकेत देखाएका छन्, जसको पछिल्लो उदाहरण विवादित व्यापारी मिनबहादुर गुरुङसँगको साँठगाँठले पुष्टि गरेको छ। भ्रष्टाचारको आरोपमा मुद्दा खेपिरहेका व्यापारीबाट ओलीले पार्टी कार्यालय बनाउन सुटुक्क 10 रोपनी बढी जग्गा लिएपछि थप आलोचित भएका छन्। यो प्रकरणलाई कतिपयले भाटभटेनीको सस्तो सेलमा ओलीले एमालेको नैतिकता लिलाम गरिदिएको समेत भन्न भ्याएका छन्। करोडौं मूल्य पर्ने जग्गा भाटभटेनी सुपर मार्केटका मालिक गुरुङले एमालेलाई सित्तैमा दिएका हुन्। विवादित व्यक्तिबाट जग्गा लिन पुगेका ओलीले सुरुमा आफ्नै पार्टीका पदाधिकारी र सहकर्मीलाई ती व्यापारीको नाम समेत खुलाएका थिएनन्। पार्टी पदाधिकारी बैठकमै विवादित हुने डरले ओलीले सहकर्मीहरूलाई भ्रष्टाचारको आरोपमा मुद्दा खेपिरहेका व्यापारी गुरुङको नाम खुलाएका थिएनन्। पार्टी कार्यालयको भवन शिलान्यास कार्यक्रममा एकाएक ती विवादास्पद व्यापारी देखेपछि एमाले कार्यकर्ता झस्किएका थिए। तर ओलीको प्रतिवाद गर्न हैसियत नराख्ने एमालेका कार्यकर्ताहरू रुजेको बिराला जस्तै गरेर फर्किएका हुन्। भलै ओलीले विवादास्पद व्यापारीबाट जग्गा लिएपछि एमालेकै केही कार्यकर्ताहरू भने कुर्लिएका छन्। यो मुद्दामा सत्ता सहयात्री दल नेपाली कंग्रेसले पनि आफ्नो राजनीतिक जोगाउन विरोध गरेको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसको विरोध जनाउँदै विशेष संसद अधिवेशनको माग गरेको छ। कुनै समय ओलीलाई नेता ठान्ने माओवादी केन्द्र र एकीकृत समाजवादीले खरो रूपमा प्रतिवाद गर्ने हैसियत राखेका छैनन्। तर ओलीले त्यसको यथेष्ट जवाब नदिनुको सट्टा उल्टै 2/3 सरकार हो भन्दै प्रतिपक्षलाई धम्क्याएका छन्। झण्डै 27 लाख सदस्यता र ढुकुटीमा करोडौं सम्पत्ति भएको एमाले भ्रष्टाचारको आरोपमा मुद्दा खेपिरहेका व्यापारीबाट कुन उद्देश्यले दानमा जग्गा र कार्यालय उपहार लिन लागेका हुन् भन्ने घाम जस्तै छर्लङ्ग हुन्छ। अर्थात् भ्रष्टाचारको मुद्दालाई किनारा लगाउने उद्देश्यले नै ओलीले व्यापारीबाट जग्गा लिएको प्रष्ट हुन्छ। याद रहोस्, केन्द्रीय कार्यालय बनाउन भन्दै एमाले गत फागुनमा प्रत्येक संगठित सदस्यबाट 100 रुपैयाँ उठाउने निर्णय गरेको थियो। तर आफ्नै पार्टीको निर्णय विपरीत ओली प्रधानमन्त्री भएकै बेला व्यापारीको शरणमा लम्पसार हुन पुगेका छन्। यसले ओलीलाई थप विवादित बनाएको छ नै, एमालेकै नैतिकता बेचिएको भान समेत हुन थालेको छ। त्यस्तै दशैंको मुखमै आएको बाढी पहिरोमा सरकारले उदासीनले त मुलुकमा सरकार छ कि छैन भन्नेसम्म परिस्थिति सिर्जना गरेको छ। विपत्तिको पूर्वानुमानपछि पनि आवश्यक अग्रसरता नलिँदा ठूलो मानवीय क्षति भएको भन्दै सरकारको आलोचना चुलिएको हो। असोजको 10 देखि 12 गतेसम्म भएको अविरल वर्षापछि बाढी र डुबानले काभ्रे, ललितपुर, बागमती प्रदेशका अधिकांश जिल्लामा ठूलो मानवीय र भौतिक क्षति भएको छ। तर सरकारले पूर्व तयारी र विपत्तिमा भरपर्दो काम नगरेको भन्दै आलोचना खेप्नु परेको छ। ओलीले एकपछि अर्को काण्ड मच्याउँदै जाँदा स्वयं पार्टीभित्र र सत्ता सहयात्री दलले पनि सरकारको विरोध गर्न थालेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि 3 महिनाको अवधिमा सरकारले गरेका कामबाट सन्तुष्ट भएर बस्न सक्ने अवस्था नरहेको बताएका छन्। दुई दलबीच समन्वय राम्रै भए पनि प्रधानमन्त्रीले अझै बढी समन्वय गरेर काम गर्नुपर्ने उनको सुझाव छ। यसपटक प्राकृतिक विपत्तिले धेरै क्षति गरेको भन्दै महतले सरकारले काम देखाउने बेला आएको बताएका थिए। सत्ताकै नेतृत्व गरेको दलकै नेता गोकुल बास्कोटाले प्राकृतिक विपत्तिका विषयमा आगो लागेपछि मात्र सरकारले कुवा खनेको भनेर व्यङ्ग्य गरेका छन्। चिसो र हिमपहिरो आइरहेपछि कम्बलको जोहो गरे जस्तै भयो। बास्कोटाले बाढी र पहिरोले पुर्याएको क्षतिबारे भने सरकारले आगो लागेपछि कुवा खन्यो, विपद लागेपछि हाँस्याङ फस्याङ गरिएको भन्दै बास्कोटाले भौतिक पूर्वाधार, सहरी विकास तथा खानेपानी मन्त्रीले विपदमा कुनै नतिजा नदेखाएको बताउँछन्। यद्यपि अर्थतन्त्रका केही सुधारका संकेत देखिएका छन्। शेयर बजार बढ्न थालेको छ। वर्षौंदेखि अलपत्र पर्दै आएको टीआरसी विधेयक पनि अगाडि बढेको छ। तर आम रूपमा सरकारप्रति आम नागरिक सन्तुष्ट र सकारात्मक छैनन्। यसअघि सर्वत्र निराशा छाएको भन्दै गत असार 30 गते कांग्रेस र एमाले मिलेर बनेको सरकारले देश विकासको लागि गति लिने गरी काम गर्न सकेको छैन। कांग्रेस र एमाले राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गर्ने गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यास समीक्षा गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्ने विषयलाई मुख्य प्राथमिकतामा राखेका थिए। तर 3 महिनाको अवधिलाई हेर्ने हो भने सरकारले आफ्नै प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्न चुकेको छ। साउन 6 गते विश्वासको मत लिँदा नै प्रधानमन्त्री ओलीले एकपछि अर्को नतिजा दिएर काम गर्ने दावी गरेका थिए। तर त्यो 3 महिनाको अवधिमा कंग्रेससँग आलोपालो सरकारका लागि भएको 7 बुँदे सहमतिप्रति प्रतिबद्धता जनाउनै उनले समय खर्चेका छन्। ओलीले 2083 असार 30 गते 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै सत्ता छोड्ने बताएका थिए। कंग्रेसले पनि केन्द्रीय समितिको बैठकबाट गत भदौ 16 गते अहिलेको सत्ता समीकरण 2084को चुनावसम्म जाने निर्णय गरेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गलत्याएर सत्ता हातमा लिँदै गर्दा एमाले र कंग्रेसले संविधान संशोधनको नारा लगाएका थिए। आफ्नो पक्षमा माहौल सिर्जना गर्न दुवै दलले राजनीतिक स्थायित्वको लागि निर्वाचन प्रणाली, प्रदेश र स्थानीय तहका विषयमा केही हेरफेर गर्ने लोकप्रिय नारा दुवै दलले अगाडि सारेका थिए। तर हालसम्म सत्तासीन दलहरूले कुनै मुद्दामा सकारात्मक निर्णय लिन सकेका छैनन्। 3 महिनाको मूल्याङ्कन गर्दा अङ्कगणितका हिसाबले शक्तिशाली सरकारको नागरिकका लागि माखो समेत मार्न सकेको देखिँदैन।